आज मैले जियोमेट्रीको एउटा च्यालेन्जिङ क्वेसन लिएर आएको छु र यो क्वेसन चाहिँ मैले डिआर सिमखडा सरको प्र्याक्टिस बुकबाट लिएको छु। र यसमा हामीलाई के दिएको छ भने एउटा ट्रायङ्गल PQR दिएको छ र यो ट्रायङ्गल PQR मा चाहिँ एङ्गल P भनेको राइट एङ्गल छ, त्यसैले यो ट्रायङ्गल PQR भनेको राइट एङ्गल ट्रायङ्गल हो। त्यसै गरी यसमा तीनवटा स्क्वायर दिएको छ, त्यो भनेको QRST, PRML र PQKH है। जस्तै यो QRST, PRML र अर्को चाहिँ हामीलाई PQKH तीनवटा स्क्वायर दिएको छ। र यो ट्रायङ्गलको यो साइडबाट यदि हामीले प्यारलग्राम RMAS र प्यारलग्राम QKTU बनाउने हो भने यो दुईवटाको एरिया इक्वल हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ। र यो फिगर चाहिँ मैले जियोजेब्रामा बनाएको छु र यो जियोजेब्रामा चाहिँ हामीले एरिया डाइरेक्ट निकाल्न मिल्छ, त्यसैले मैले यो एरिया तपाईहरुलाई देखाउँछु यो दुईवटाको एरिया इक्वल हुन्छ भनेर जियोजेब्राबाट। यहाँबाट हेर्न सक्नुहुन्छ एरिया अफ RMAS भनेको प्यारलग्राम RMS को एरिया चाहिँ 2 छ, 2 युनिट्स भन्न खोजेको, 2 युनिट स्क्वायर भन्न खोजेको। र यसै गरी एरिया अफ यो KQ2U पनि 2 स्क्वायर युनिट छ है। यो दुईवटै 2 2 भएको हुनाले यसको एरिया इक्वल हुन्छ भनेर बुझ्न सकिन्छ। र यो चाहिँ अलिकति गाह्रो छ, त्यसैले यसलाई चाहिँ यो च्यालेन्जिङ क्वेसनमा राखेको छ। र यसको सोलुसन चाहिँ मैले यो जियोजेब्रामा गर्दिनँ, मलाई अलिकति जियोजेब्रा चलाउन आउँदैन, मैले चाहिँ यसमा चाहिँ पावर पोइन्ट युज गर्छु, त्यसैले मैले यो पावर पोइन्टबाट तपाईहरुलाई देखाउने छु यसको यो एरिया इक्वल हुन्छ भनेर। अब म पावर पोइन्ट खोल्छु। अब यसमा मैले यो पावर पोइन्टमा त्यही फिगर कपी गरेको छु। र अब हामीले यसमा के निकाल्नु पर्ने अरे, यसमा चाहिँ हामीले के प्रुभ गर्नुपर्ने अरे, RMAS र यो KQ2TU को एरिया प्रुभ गर्नुपर्ने हो। यसमा गिभन पनि लेखिनँ मैले, टु प्रुभ पनि लेखिनँ, म डाइरेक्ट सोलुसन गर्छु। यो चाहिँ तपाईहरुले एसईई को लागि इम्पोर्टेन्ट छैन, जस्ट यो अलिकति नलेजको लागि अलिकति इन्ट्रेस्टिङ होस् भनेर मैले यो च्यालेन्जिङ क्वेसन गर्न खोजेको हो। र यसमा हामीले प्रुभ गर्नुपर्ने चाहिँ RMAS को एरिया र यो KQTU को एरिया हो। र यो दुईवटा प्याराग्रामको एरिया कुन बेला इक्वल हुन्छ त्यो तपाईहरुलाई थाहा हुनुपर्छ है। मेन कुरो के थाहा हुनुपर्छ भने तपाईहरुलाई यो दुईवटा इक्वल त देखाउने भन्यो, तर यो दुईवटा इक्वल हुनको लागि के हुनुपर्छ, के भयो भने यो दुईवटा प्याराग्रामको एरिया इक्वल हुन्छ त्यो थाहा पाउनु पर्ने हुन्छ। यदि प्याराग्रामहरूको बेस र हाइट इक्वल छ भने तिनीहरूको एरिया इक्वल हुन्छ है। यो नोट टिप्नुहोस् तपाईहरुले, यदि प्याराग्रामको बेस र हाइट इक्वल छ भने ती प्याराग्रामहरूको एरिया इक्वल हुन्छ। यसमा अब बेस खोजौँ है, जस्तै यसमा यो AM र SR equal हुन्छ किनकि यो अपोजिट साइड्स अफ प्याराग्राम हो, र यो SR र Q2 पनि इक्वल हुन्छ किनकि यो पनि अपोजिट साइड्स अफ स्क्वायर हो है। र यो QT र KU पनि के हुन्छ, इक्वल हुन्छ किनकि यो अपोजिट साइड्स अफ प्याराग्राम हो। त्यसैले हामीले यसमा AM र KU लाई बेस मान्न सक्छौँ किनकि यो दुईवटा इक्वल छ है। यसरी यो दुईवटा इक्वल हुने रहेछ। यसमा बेस भनेको यो प्याराग्राम RMAS को बेसलाई मैले AM माने र यो प्याराग्राम यो KQTU को बेसलाई मैले UT माने। तपाईहरुले TQ मान्दा पनि हुन्छ, यसमा SR मान्दा पनि हुन्छ, यो सबै इक्वल हुन्छ, केही फरक पर्दैन। त्यसैले मैले सुरुमा के लेखेँ, AM equal to UK लेखेँ है। सिम्पल छ किनकि यो सबै अपोजिट साइड्स अफ प्याराग्राम भएको हुनाले इक्वल भएको हो। अब हामीले यो प्याराग्रामको र यो प्याराग्रामको यदि हाइट इक्वल देखाउन सक्यो भने हाम्रो यो क्वेसन सल्भ हुन्छ। त्यसको लागि मैले के गर्छु भने यो RQबाट एउटा लाइन तान्छु, यसरी यसरी लाइन ताने है। यो RQ लाई मैले यो एउटालाई एक्समा प्रड्युस गरेको छु AM मा, यो RQ लाई मैले एउटालाई प्रड्युस गरेर जेडमा प्रड्युस गरेको छु। यसरी एउटा स्ट्रेट लाइन मैले यो एक्स आर वाई क्यू र जेड भनेको एउटै स्ट्रेट लाइनमा पर्छ है, यसरी एउटै स्ट्रेट लाइनमा पर्छ। र अर्को मैले यसमा PY र PY चाहिँ RQ सित पर्पेन्डिकुलर तानेको छु किनकि मैले यो हाइट र यो हाइट है, यसमा प्याराग्राम RMAS को हाइट भनेको RX हुन्छ र यसमा यो प्याराग्राम KQTU को हाइट भनेको QZ हुन्छ। यो दुईवटा इक्वल देखाउन सक्यो भने हाम्रो क्वेसन सल्भ हुन्छ। र यसमा मैले त्यसको लागि चाहिँ मैले यसमा यो के गरेँ भने जस्तै यो RQ बाट मैले यो R लाई प्रड्युस गरेर X मा पुर्याएँ र यो Q लाई प्रड्युस गरेर Z मा पुर्याएँ। त्यो पुर्याउँदाखेरि तपाईको के हुन्छ भने यो एंगल 90 डिग्री हुन्छ। यो एंगल 90 डिग्री कसरी हुन्छ त्यो पनि तपाईहरुलाई थाहा हुनुपर्छ। मैले यसमा यो पर्पेन्डिकुलर लाइन तानेको होइन कि जस्ट मैले यसलाई प्रड्युस गर्दाखेरि पनि यो एंगल 90 डिग्री हुन्छ, यो पनि एंगल 90 डिग्री हुन्छ। त्यो कसरी म त्यो भन्छु तपाईहरुलाई। जस्तै यो यसमा हेर्नुहोस्, यसमा QRST, QRST भनेको स्क्वायर हो। स्क्वायरको हरेक एंगल 90 डिग्री हुन्छ। त्यसैले यो एंगल पनि 90 डिग्री हुन्छ, यो एंगल पनि 90 डिग्री हुन्छ, यो एंगल पनि 90 डिग्री हुन्छ र यो एंगल पनि 90 डिग्री हुन्छ। र यदि यो एंगल 90 डिग्री हुन्छ भने यो एंगल पनि 90 डिग्री हुन्छ, किनकि यो एउटै स्ट्रेट लाइनमा छ। एउटै स्ट्रेट लाइनमा एउटा एंगल 90 डिग्री छ भने अर्को एंगल पनि 90 डिग्री हुन्छ, किनकि sum of angles in on a straight line is 180 degree भन्ने थाहा छ। र तपाईलाई यो 90 डिग्री भएपछि यो 90 डिग्री भयो। अब यो 90 डिग्री हो भने यो पनि 90 डिग्री हुन्छ, किनकि यो एएम र एसआर प्यारलल छ र यो अल्टरनेट एंगल हुन्छ। त्यसैले यो 90 डिग्री हो भने यो पनि 90 डिग्री हुन्छ है। मैले फेरि पनि भने, मैले आरएक्स पर्पेन्डिकुलर टु एएम बनाएको होइन कि मैले यो क्यूआर स्ट्रेट लाइनलाई मैले प्रड्युस गरेर एक्समा पुर्याउँदाखेरि यो आफै 90 डिग्री हुन्छ, किनकि यो 90 डिग्री भयो भने यो 90 डिग्री हुन्छ, किनकि यो अल्टरनेट एंगल हो। प्यारलग्राममा के अरे प्यारलल लाइन्समा अल्टरनेट एंगलहरू इक्वल हुन्छ। र यो 90 डिग्री हो भने यो पनि 90 डिग्री हुन्छ, किनकि यिनीहरू एउटै स्ट्रेट लाइनमा छ। त्यसै गरी यसमा पनि यदि यो 90 डिग्री हो भने यो 90 डिग्री हुन्छ, किनकि यिनीहरू एउटै स्ट्रेट लाइनमा छन्। र यो 90 डिग्री हो भने यो पनि 90 डिग्री हुन्छ, किनकि यो क्यूटी र केयु भनेको प्यारल लाइन्स हो र प्यारल लाइन्समा के हुन्छ, अल्टरनेट एंगल्सहरू इक्वल हुन्छ। त्यसैले यो आफै 90 डिग्री भएको है। यो मैले 90 डिग्री पर्पेन्डिकुलर लाइन तानेको छैन, तर यो आफै 90 डिग्री भएको हो। सबसे इम्पोर्टेन्ट कुरो त्यो छ। र अर्को मैले यसमा पिवाईमा चाहिँ मैले आरक्यू पर्पेन्डिकुलर तानेको छु। यो चाहिँ मैले पर्पेन्डिकुलर आफैले बनाएको हो, यो आफै भएको होइन, त्यो पनि सम्झिनु पर्ने हुन्छ तपाईहरुले। अब यो भनेको मैले कन्स्ट्रक्सन गरेँ है। अब यसमा यदि मैले यो एंगललाई मैले ठिटा माने भने र यो एंगललाई अल्फा माने भने यो भनेको के हो, आरएक्सएम भनेको राइट एंगल ट्रायंगल हुन्छ। त्यसैले यो अल्फा र ठिटा भनेको कम्प्लिमेन्टरी एंगल्स हुन्छ र कम्प्लिमेन्टरी एंगल्सको सम चाहिँ कति हुन्छ, 90 डिग्री हुन्छ। त्यसैले अल्फा प्लस ठिटा भनेको 90 डिग्री भयो है। मैले यसलाई ठिटा माने, यसलाई अल्फा माने है। यसलाई ठिटा यसलाई अल्फा मान्दाखेरि यो 90 डिग्री हुन्छ, किनकि यो ट्रायंगल आरएक्सएम भनेको राइट एंगल ट्रायंगल हो। राइट एंगल ट्रायंगलमा यो दुईवटा एंगलहरू कम्प्लिमेन्टरी एंगल हुन्छ र कम्प्लिमेन्टरी एंगल्सहरू चाहिँ के हुन्छ, त्यसको सम चाहिँ 90 डिग्री हुन्छ। यदि अल्फा प्लस ठिटा भनेको 90 डिग्री हो भने अल्फा भनेको के हुन्छ, 90 माइनस ठिटा हुन्छ र 90 माइनस ठिटालाई तपाईले अल्फा हुन्छ भनेर बुझ्दा पनि हुन्छ। यसै गरी ठिटा भनेको 90 माइनस अल्फा हुन्छ र यो 90 माइनस अल्फालाई तपाईले ठिटा हुन्छ भनेर बुझ्दा पनि हुन्छ। अब यहाँ हेर्नुहोस् है, यो मैले alpha theta alpha theta alpha theta लेखेको छु र यो अल्फा कसरी भयो, यो ठिटा कसरी भयो, यो फेरि अल्फा कसरी भयो, यो ठिटा कसरी भयो, यो अल्फा कसरी भयो, यो ठिटा कसरी भयो, त्यसको लागि तपाईले यो चाहिन्छ है। अल्फा र ठिटा भनेको 90 डिग्री, यसलाई चाहिँ मैले एज्युम गरेको हो र यो चाहिँ अल्फा आफै हुन्छ। कसरी भन्दाखेरि जसरी यो भनेको 90 डिग्री हो, यो 90 डिग्री हो भने यो एंगल भनेको है, यो अहिले अल्फा छैन भनेर सम्झिनुहोस्, यो एंगल भनेको चाहिँ 90 माइनस ठिटा हुन्छ है। यो एंगल भनेको 90 माइनस ठिटा हुन्छ र 90 माइनस ठिटा भनेको के छ, अल्फा छ, त्यसैले मैले यसमा अल्फा लेखेको हो। अब यो फेरि के हो, राइट एंगल ट्रायंगल हो। यो यदि यो अल्फा हो भने यो एंगल भनेको कति हुन्छ, 90 माइनस अल्फा हुन्छ। 90 माइनस अल्फा भनेको के हो, यहाँ हेर्नुहोस्, 90 माइनस अल्फा भनेको ठिटा हो, त्यसैले मैले यसमा ठिटा लेखेँ है। अब यो फेरि के हो, राइट एंगल ट्रायंगल हो, त्यसैले यदि यो ठिटा हो भने यो भनेको 90 माइनस ठिटा हुन्छ। 90 माइनस ठिटा भनेको के हो, अल्फा हो, त्यसैले मैले यसमा अल्फा लेखेँ। र यो PYQ पनि राइट एंगल ट्रायंगल हो, यदि यो अल्फा हो भने यो 90 माइनस अल्फा हुन्छ। 90 माइनस अल्फा भनेको के हो, ठिटा हो, त्यसैले मैले यसमा ठिटा लेखेँ। अब यो भनेको स्ट्रेट लाइन हो, यो एंगल 90 डिग्री हुन्छ किनकि यो पनि स्क्वायर हो। यदि यो 90 यो ठिटा हो भने यो स्ट्रेट लाइनमा के हुन्छ, यो भनेको 90 माइनस ठिटा हुन्छ। 90 माइनस ठिटा भनेको अल्फा हो र यो फेरि के हो, राइट एंगल ट्रायंगल हो। यदि यो अल्फा हो भने यो कति हुन्छ, 90 माइनस के हुन्छ, यो भनेको के हुन्छ, 90 माइनस अल्फा हुन्छ। 90 माइनस अल्फा भनेको ठिटा हो है। त्यसैले यो यसरी अल्फा ठिटा अल्फा ठिटा है। मैले यसलाई ठिटा एज्युम गर्दा यसलाई अल्फा एज्युम गर्दाखेरि यो अल्फा अटोमेटिक आउँछ, यो ठिटा अटोमेटिक आउँछ, यो अल्फा अटोमेटिक आउँछ, यो ठिटा अटोमेटिक आउँछ, यो अल्फा अटोमेटिक आउँछ, ठिटा अटोमेटिक आउँछ। कसरी आउँछ, यो रिलेसनको कारणले है। अब यसरी हामीले अल्फा थिटा पनि लेख्यौँ। अब तपाईले ट्रायङ्गल RXM हेर्नुहोस्, अर्को चाहिँ यसमा PYR हेर्नुहोस् अथवा RYP एउटै हो। यो दुईवटा ट्रायङ्गलहरू कङ्ग्रुएन्ट हुन्छ है। यो RXM र RYP भनेको दुईवटा कङ्ग्रुएन्ट हुन्छ। कुनले एज्युमले एङ्गल साइड एङ्गल है। यो एङ्गल पनि अल्फा छ, यो एङ्गल पनि अल्फा छ, त्यसैले दुईवटा एङ्गल इक्वल भयो, ए भयो। र यो साइड र यो साइड इक्वल हुन्छ किनकि स्क्वायर हो, यो स्क्वायरको सबै साइड इक्वल हुन्छ, त्यसैले यो एस भयो। र यो थिटा छ, यो पनि थिटा छ, त्यसैले यो पनि के हो, इक्वल भयो। त्यसैले यसलाई एङ्गल साइड एङ्गल एज्युमबाट यो दुईवटा साइडहरू, दुईवटा ट्रायङ्गलहरू कङ्ग्रुएन्ट छ। र यो कङ्ग्रुएन्ट हुन्छ भने कङ्ग्रुएन्ट ट्रायङ्गलको के थाहा छ तपाईहरुलाई? कङ्ग्रुएन्ट ट्रायङ्गलको करेस्पोन्डिङ साइड्सहरू इक्वल हुन्छ है। त्यसैले यसमा तपाईले हेर्न सक्नुहुन्छ यसको अल्फाको अपोजिट यतातिर RX छ र यता अल्फाको अपोजिट PY छ। त्यसैले RX भनेको PY सित इक्वल हुन्छ किनकि corresponding sides of congruent triangle are equal. अब यसै गरी यो ट्रायङ्गल र यो ट्रायङ्गल पनि कङ्ग्रुएन्ट हुन्छ, यो पनि एङ्गल साइड एङ्गल एज्युमले कङ्ग्रुएन्ट हुन्छ। जस्तै यसमा यो अल्फा छ, यो पनि अल्फा छ, ए भयो। यो साइड र यो साइड पनि इक्वल हुन्छ किनकि यो स्क्वायर हो, त्यसैले एस भयो। र यो थिटा छ, यहाँ हेर्नुहोस् यो एङ्गल थिटा छ, यो एङ्गल पनि थिटा छ, त्यसैले यो भनेको ए भयो, त्यसैले ASA एज्युमले भयो। यदि ट्रायङ्गलहरू कङ्ग्रुएन्ट छ भने त्यसको करेस्पोन्डिङ साइड पनि के हुन्छ, इक्वल हुन्छ। र यतातिर थिटाको अपोजिट के छ, यहाँ हेर्नुहोस् है, यो थिटाको अपोजिट के छ, यसमा QZ छ, यता थिटाको अपोजिट के छ, PY छ, त्यसैले QZ equal to PY हुन्छ है। अब हाम्रो 50% सकिसकेको छ। यदि RX भनेको PY हुन्छ र QZ पनि PY सित इक्वल हुन्छ भने यो RX र QZ equal हुन्छ, यसमा कन्फ्युजन केही छैन। यदि RX भनेको PY, QZ भनेको पनि PY हुन्छ नि, यो र यो चाहिँ के हुन्छ, इक्वल हुन्छ है। अब मैले यसमा यो RX भनेको चाहिँ यो प्यारलग्रामको हाइट हो र यो QZ भनेको यो प्यारलग्रामको हाइट हो है। त्यसैले यो दुईवटा प्यारलग्रामको हाइट इक्वल छ, यो दुईवटा प्यारलग्रामको बेस पनि इक्वल छ है, AM र UK पनि इक्वल छ भने यो दुईवटा प्यारलग्रामको एरिया पनि इक्वल हुन्छ। त्यसको लागि मैले यो इक्वेसन 1 र इक्वेसन 2 लाई मल्टिप्लाई गरेँ, AM into RX हुन्छ, UK into QZ हुन्छ है। लेफ्ट ह्यान्ड साइडलाई लेफ्ट ह्यान्ड साइडतिर मल्टिप्लाई गर्नुहोस्, राइट ह्यान्ड साइडलाई राइट ह्यान्ड साइडतिर मल्टिप्लाई गर्नुहोस्। त्यो गर्दाखेरि AM into RX UK into QZ हुन्छ। AM into RX भनेको एरिया अफ प्यारलग्राम RMAS हो, UK into QZ भनेको एरिया अफ प्यारलग्राम KQTU हो। त्यसैले एरिया अफ RMAS भनेको एरिया अफ KQTU हुने रहेछ है। यसरी यसलाई यसरी सल्भ गर्न सकिन्छ। र यसमा केही कन्फ्युजन भयो भने, तपाईहरुलाई केही सोध्न मन लाग्यो भने तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला। Thank you.